युद्धभूमि बनाउन पाइँदैन। अमेरिकी सेनाको सैन्य गठबन्धन चाहिँदैन। आदरणीय देशभक्त नेपाली जनता जनसमुदायहरू, नेपाल मजदुर किसान पार्टीको आयोजनामा अहिले भइरहेको देशघाती एमसिसी सम्झौता खारेज गराउन एवं सरकार र संसदलाई खबरदारी गराउन आज देश संसद भवन अगाडि हामी धरना कार्यक्रम आयोजना गर्दैछौँ। सम्पूर्ण देशभक्त जनतालाई सहभागिताको लागि हार्दिक आह्वान गर्दछौँ। नेपाल मजदुर किसान पार्टीले निरन्तर रूपमा एमसिसी सम्झौताको खारेजीको निम्ति आवाज बुलन्द गर्दै आइरहेको छ। नेपाल मजदुर किसान पार्टीले एमसिसी सम्झौतालाई देशघाती भनिरहेको छ। देशभरिका जनताले देशघाती भनिरहेको छ। किन भन्दा यो एमसिसी सम्झौताले नेपाललाई एक सार्वभौम राष्ट्रको तालिकाबाट चुज गर्दैछ। सार्वभौम राष्ट्रबाट हामी हाम्रो नेपालको सार्वभौमिकता जुन इतिहासले यस कारणले गर्दाखेरि आज हामी फागुन 12 गते एमसिसी जुन सम्झौता पेश हुँदैछ, पेश नगरियोस् भन्ने खबरदारीका साथ हामी यो कार्यक्रम आयोजना गर्दैछौँ। पक्कै पनि सचेत नेपाली जनताले गाउँ गाउँबाट अहिले एमसिसी सम्झौता खारेजको माग गरिरहेको छ। एमसिसीलाई हामी सार्वभौमिकता रक्षा गर्नको लागि एमसिसीबाट नेपाललाई अहिले आधुनिक नाटो गठबन्धन, सैन्य गठबन्धन जस्तै आइपिएस सैन्य गठबन्धनबाट नेपाल टाढा रहनको लागि असंलग्न परराष्ट्र नीति अङ्गीकार गरी नेपाल सदा शान्ति देश बनाउनको लागि आज हामी एमसिसी खारेजीको माग गरिरहेका छौँ। र हाम्रो कार्यक्रम केही छिनमा सुरु हुँदैछ र सम्पूर्ण देशभक्त यस कार्यक्रममा सहभागी हुनुभएका कमरेडहरूलाई यथास्थानमा बसिदिन सादर अनुरोध गर्दछु। साथै यस मञ्च पछाडि भएका सम्पूर्ण साथीहरूलाई पनि, महानुभावहरूलाई पनि मञ्च अगाडि गइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र आज हामी अमेरिकाको दासत्व अस्वीकार गर्नको लागि हामी यहाँ उपस्थित भइरहेका छौँ। नेपाल देश पहिले समृद्ध थियो। अमेरिका भन्ने देश पत्ता चलाउँदै क्रिस्टोफर कोलम्बस अमेरिका नपुग्दै नेपाल एक समृद्ध देश थियो। चीन र भारतलाई नेपालले धेरै कुराहरू यहाँबाट निर्यात गरिन्थ्यो। नेपालले चीन र
विद्वान विद्वानले भन्न त्यो दफा दफा भन्छन्, सुनेका छौँ हामीले। बौला होइन होला, त्यो पढेकै होला नि। एक एक दफा बयान गर्छन्। अनि त त्यो पास गर्दाखेरि त यहाँ त देशै बेचिन्छ। युवा त बेचे बेचे, युवा त बेचे बेचे, अब हामीले त कुरा पनि बेच्ने गयौँ। त्यसै गर्ने म पनि गएँ।
भनेपछि एमसिसीले चाहिँ देशै बेचिन्छ भन्ने कुरो चाहिँ तपाईँले सुनेर आउनुभयो।
सुनेर यो बेच्न दिनु भएन।
अब आजको संसददेखि पछाडि संसदको छलफल
छ बस्छ अरे, आज पास गर्ने छ अरे भन्छन्, पास गर्न दिनु भएन नि।
पास गर्न दिनु भएन।
भएन। यो पास भयो भने त अब बर्बादै हुन्छ भनेर विद्वान विद्वानले भन्छन्, सबै पार्टीहरूले भन्छन्, एमाले पनि भनेको छन्, माओवादीले पनि भनेको छ।
एमाले त भनेको छैन, एमाले त
उ त्यो को त तपाईँको के अरे राहुल को त, भीम राहुल को त,
भीम रावल त एमालेको एकजना सदस्य मानौँ न, अहिले नेता मानौँ,
अनि त्यो चाहिँ एमाले होइन, अहिलेसम्म एमालेमा छ नि।
उनको त बहुमत छैन नि त, माविले बहुमत
बहुमत हामी छौँ नि त, त्यो त जनता देख्नु भएन बहुमत, उसको बहुमत छैन, हामी छौँ त बहुमत, जनता बहुमत।
भनेपछि एमसिसी कुनै पनि हालतमा पास
पास हुनु हुँदैन, हुँदैन।
पास गर्यो भने चाहिँ के गर्नु?
अब तपाईँको अब राप्रपाको त यिनी भिडेको छ अहिले। अब तपाईँको त्यो माओवादीको पनि त भिडिया छ नि, त्यो प्रचण्डभित्र बस्छ, बाहिर यहाँ उसका केटा लाएर पुलिसलाई ढुङ्गा हान्ने दुनियाँ दिवाना गरेर राखेको छ। यो दोक्ला भइगयो नि त, यस्ता दोक्लाको भरमा परेर यो देश त जाने नै भयो होइन त।
दोहोरो चरित्र देखायो भन्न खोज्नु भएको।
लु भन्नुहोस् तपाईँले नि, सदनमा आफू बस्ने नेता त बाहिर उसकै मान्छे पठाएर पुलिसलाई ढुङ्गा हान्ने दुनियाँ गरेको छैन।
अब पास भयो भने चाहिँ के हुन्छ त?
देशै जान्छ भने के हुन्छ भन्नुहोस्
देश कसरी जान्छ? तपाईँको अनुमान होला नि त, देशमा यस्तो होला त्यस्तो होला,
भन्दा यो भूमि नगएर पो यहाँको शासन प्रशासन, यहाँको सार्वभौम सत्ता सम्पूर्ण गएपछि गइहाल्यो।
सत्ता नै जान्छ, अमेरिकी आएर बस्छ भन्नु खोज्नु भएको।
त्यही त भनेको छ, उसकै नीतिमा चल्नुपर्ने, उसकै राज्यमा हिँड्नुपर्ने भए त अनि देश माटो मात्रै बसेर के काम छ? अहिले त जनता सिक्किम पनि त छ नि, त्यो सिक्किम छ भनेर चाहिँ भएर सिक्किमको राज्य त छैन नि, त्यस्तै हुन्छ।
बाको शुभ नाम के हो नि?
मेरो रामजी,
घर कहाँ पर्यो?
मेरो रामजी,
रामेछाप। अहिले यहाँ कहाँ बस्दै हुनुहुन्छ?
म तेह्रमा बस्छु,
भनेपछि यो
मेरो घर छ केही छैन।
एमसिसी सुनेर यहाँसम्म आउनुभयो।
सुमन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।